नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको मिलनलाई बाख्रा, कुखुरा र स्यालको मोर्चाको संज्ञा दिएका छन्। आज एक कार्यक्रममा अध्यक्ष ओलीले उनीहरूप्रति लक्षित गर्दै काङ्ग्रेस एमालेसँग लड्नका लागि यस्तो मोर्चा बनाएर केही नहुने दावी गरेका हुन्। उनले रवि, बालेन र कुलमानलाई यस्तोसम्म भनेका छन्।
काय एमाले देखेपछि अनि तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि यसो हेर्छन्, विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लौ न मिलौँ भनेर। अनि कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ। यसो हेर्छन् नेपाली कङ्ग्रेस छ, छेउमा नगइन्जेल त मजै छ, छेउमा गएपछि गाह्रो पार्छ नि नेपाली कङ्ग्रेसले, त्यो पनि हेर्छन्। त्यसो भएपछि मोर्चा गर्न थाल्छ। बलियाको कामै मोर्चा गर्ने हो, के अरे दुब्लाको काम। बलियासँग लड्नका लागि दुब्लाले एकता, आज पनि अर्को एकता हुन्छ रातिसम्ममा।